रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मुलुकमा एकै दिन हालसम्मकै उच्च 1221 जनामा कोरोना पुष्टि। संक्रमण वृद्धि दर तीव्र भए पनि कन्ट्याक्ट ट्रेसिङमा भने सरकार उदासीन। समुदायमा संक्रमणको अवस्था पत्ता लगाउन काठमाडौँ उपत्यकामा अर्को साताबाट एन्टिबडी परीक्षण गरिने। वैदेशिक रोजगारीमा गएका कामदार ल्याउन अन्तर्राष्ट्रिय उडान संख्या थप गर्ने सरकारको निर्णय। भदौ मसान्तसम्म अन्तर्जिल्ला यातायात र आन्तरिक हवाई उडानमा रोक, होटलमा पनि संक्रमित राखिने। अर्थमन्त्रीमा खतिवड़ालाई नै दोहोर्याउने प्रधानमन्त्री ओलीको तयारी। पार्टीभित्र सहमति जुटे मन्त्री परिषद पुनर्गठन केही पर धकेल्न सक्ने आंकलन। भारतमा कोरोना संक्रमणको दैनिक वृद्धि दर हालसम्मकै उच्च, एकै दिन 78,800 बढी संक्रमित थपिए। र पाकिस्तान विरुद्धको दोस्रो ट्वेन्टी-20 क्रिकेटमा इङ्ल्यान्डको जित। ट्वेन्टी-20 क्रिकेटमा मोहम्मद हाफिजको 2000 रन पूरा। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
कोरोना भाइरस संक्रमणबाट हिजो थप 9 जनाको मृत्यु भएको छ। 2 जनाको आइसोलेसनमै र आमा छोराले पनि संक्रमणकै कारण ज्यान गुमाएका छन्। भरतपुर स्थित चितवन मेडिकल कलेजको शिक्षण अस्पतालमा हिजो भरतपुर महानगरपालिका 11 का 52 वर्षीय पुरुषको मृत्यु भएको हो। निमोनिया र उच्च ज्वरो देखिएपछि भदौ 4 गते अस्पताल भर्ना भएका उनको भदौ 7मा कोरोना पुष्टि भएको थियो। भेन्टिलेटरमा उपचारका क्रममा उनको मृत्यु भएको अस्पतालका निर्देशक डाक्टर दयाराम लम्सालले जनाउनुभयो। रौतहटको राजपुर नगरपालिका तुलसीका 40 वर्षीय युवकको वीरगञ्जको नारायणी अस्थायी गण्डक कोरोना अस्पतालमा मृत्यु भएको छ। यस्तै भक्तपुरको मध्यपुर थिमी नगरपालिका 1 लोकन्थलीका 77 वर्षीय कोरोना संक्रमित पुरुषको पनि मृत्यु भएको छ। शुक्रबार सिभिल अस्पतालबाट आइसियुका लागि समिट अस्पताल प्राली लोकन्थली रेफर गरिएको थियो। त्यहाँबाट थप उपचारका लागि धुलीखेल अस्पताल लैजान एम्बुलेन्समा राख्दा राख्दै मृत्यु भएको वडा अध्यक्ष सुरज खड्काले जानकारी दिनुभयो। तत्काल आइसियु बेड नपाएपछि रूपन्देहीको बुटोल 5 का 61 वर्षीय कोरोना संक्रमित पुरुषको आइतबार आइसोलेसनमै मृत्यु भएको छ। उच्च ज्वरो, खोकी र श्वास प्रश्वासमा समस्या भएपछि परिवारले लुम्बिनी प्रादेशिक अस्पतालमा पुर्याएका थिए। यस्तै भक्तपुर नगरपालिका 1 दुधपाटीका 65 वर्षीय पुरुषको पनि होम आइसोलेसनमै मृत्यु भएको छ। उच्च रक्तचाप र मधुमेहका बिरामी रहेका उनमा शुक्रबार कोरोना संक्रमण पुष्टि भएको थियो। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड-19 अस्पतालमा उपचाररत आमा र छोराको पनि मृत्यु भएको छ। धरान उपमहानगरपालिका 17 का 74 वर्षीय आमा र उनका छोराको पनि मृत्यु भएको प्रतिष्ठानका प्रवक्ता प्राध्यापक डाक्टर निदेश सापकोटाले बताउनुभयो। यस्तै मुलुकभर हिजो थप 1221 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 38,561 पुगेको छ। उपत्यकामा हिजो 429 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 372, भक्तपुरमा 45 र ललितपुरमा 12 जनामा संक्रमण फेला परेको हो। थप 12,717 जनाको पीसीआर परीक्षण गरिएसँगै कुल परीक्षणको संख्या आइतबारसम्म 6,82,343 पुगेको छ।
काठमाडौँको डल्लुका 54 वर्षीय पुरुषलाई भदौ 7मा कोरोना संक्रमण पुष्टि भयो। रिपोर्ट पोजिटिभ आएको भन्दै इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीका कर्मचारीले उनलाई अस्पताल जानका लागि तयार रहनु भन्दै बिहानै फोन गरे। परिवारले उनलाई घरमा छुट्टै कोठामा सावधानीपूर्वक राखे र इडिसिडीबाट एम्बुलेन्स आउने पर्खाइमा बसे। संक्रमितकी छोरीले भनिन्, बुवालाई संक्रमणको लक्षण देखिसकेको थियो, उच्च ज्वरो र खोकी थियो, उहाँ मधुमेहको समेत बिरामी हुनुहुन्थ्यो। दिनैभर एम्बुलेन्स आएन, बेलुकातिर मात्र अस्पताल लगे। संक्रमितलाई अस्पताल लगिएको एक साता बित्यो। उनको परिवारको कन्ट्याक्ट ट्रेसिङ र परीक्षण भएको छैन। ती संक्रमितको घरमा 11 जना छन्। एकजना क्यान्सरकी बिरामी समेत छिन्। घरमा भएका दुईजनालाई ज्वरो र खोकी समेत लागिसकेको संक्रमितकी छोरीले बताइन्। उनले भनिन्, घरमा खानेकुरा छैन, हामीलाई छिमेकीले बाहिर निस्कन पनि दिँदैनन्। इडिसिडीमा फोन गर्दा वडामा भन्नु भन्छ, वडामा फोन गर्दा कहिले कहिले आउँछौँ भन्छ, तर आउँदैनन्। उनीहरू कहिलेसम्म हामी घरभित्रै डराएर बस्नुपर्ने हो, त्यो अवस्था देखिएको छ। काठमाडौँ वडा नम्बर 23 का 35 वर्षीय पुरुषलाई साउन 31मा कोरोना संक्रमण पुष्टि भएको थियो। कन्ट्याक्ट ट्रेसिङ नभएपछि उनको परिवारका 10 जनाले आफ्नै खर्चमा पीसीआरको परीक्षण गरेका छन्। ती पुरुषले भने घरमा आमा थाइराइड र मधुमेहकी बिरामी हुनुहुन्थ्यो, भेटघाट भइराखेको थियो। 57 वर्षीय ससुरालाई समेत उच्च रक्तचापको समस्या छ। जोखिम हुन्छ भन्ने डर लाग्यो, तर ट्रेसिङ हुँदै भएन अनि कुपन्डोल स्थित विद ल्याबमा जनही 4500 रुपैयाँ तिरेर आफैले परीक्षण गरायौं। उनको घरमा 10 जनाको परीक्षण गर्दा 8 जनाको रिपोर्ट पोजिटिभ आएको छ। स्थानीय तहको ट्रेसिङ टोलीले भने 10 दिनपछि मात्र उनीहरूलाई फोन गरेर स्वाब संकलन गराउने बताएको थियो। उनले भने स्वाब संकलन गर्न पनि कोही आएन। घरमा भाडामा बस्नेहरूले वडामा पुगेर आफै स्वाब संकलन गराएका थिए।
काठमाडौँ उपत्यकाको समुदायमा कोरोना संक्रमणको अवस्था पत्ता लगाउन एन्टिबडी परीक्षण गरिने भएको छ। विश्व स्वास्थ्य संगठन WHO को प्राविधिक सहयोग लिएर यो साताभित्र तालिम सकाएर अर्को साताबाट समुदायमा परीक्षण सेरोप्रिभिलेन्स अध्ययन अघि बढाउने तयारी भइरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीले जनाएको छ। इडिसिडीका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले भन्नुभयो, उपत्यकामा ट्राभल हिस्ट्री नभएका संक्रमित देखिएको र महिला संक्रमित प्रतिशत बढेको हुनाले संक्रमण समुदायमा फैलिएको हो कि भन्न सकिन्छ। समुदायको अवस्था पत्ता लगाउन एन्टिबडी परीक्षण गर्न लागेका हौं। संक्रमितको संख्या बढेकाले समुदाय स्तरमा सेरोप्रिभिलेन्स अध्ययन गर्न मन्त्रालयलाई आफूहरूले सुझाव दिएको शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलाले बताउनुभयो। उहाँले भन्नुभयो, यो अध्ययनले काठमाडौँ उपत्यकाको कुल जनसंख्यामा कति संक्रमण भएछ, कति प्रतिशतको मृत्यु भयो भन्ने थाहा हुन्छ। त्यसैले हामीले यही सुझाव दिएका हौं। यो अध्ययनको नतिजाबाट योजना बनाउन पनि सहज हुन्छ। यो अध्ययनमा तोकिएको क्षेत्रका सर्वसाधारणको रगत निकालेर संक्रमण भएको छ कि छैन भनेर परीक्षण गरिन्छ। पीसीआर गर्दा तत्काल कोरोना भएको मात्रै थाहा हुन्छ, तर कोरोना लागेर निको भइसकेको हो भने थाहा हुँदैन। समुदायमा एन्टिबडी परीक्षण गर्नका लागि र्यान्डम स्याम्पलिङका आधारमा कुल जनसंख्याको निश्चित प्रतिशत छानिन्छ। बास्तोलाले भन्नुभयो, सबैको परीक्षण गर्न सकिँदैन, निश्चित ठाउँमा गएर नमुना लिएर अध्ययन गरिन्छ। समुदायका धेरै व्यक्तिको परीक्षण गर्ने र अवस्था पत्ता लगाउने उपयुक्त विधि एन्टिबडी परीक्षण भएको उहाँले बताउनुभयो। इडिसिडीका निर्देशक डाक्टर पाण्डेले एन्टिबडी सेरोलोजिकल टेस्ट विश्वसनीय र भरपर्दो हुने भएकाले समुदायमा ठूलो समूहको परीक्षण हुने बताउनुभयो। एन्टिबडी परीक्षणमा शरीरमा कोरोना भाइरस संक्रमण छ भने त्यसविरुद्ध शरीरले उत्पादन गरेको भाइरस प्रतिरोधी प्रोटिन भए नभएको हेरिन्छ। उपत्यकामा आइतबारसम्म संक्रमितको संख्या 5426 पुगेको छ। आइतबार हालसम्मकै सबैभन्दा बढी 429 जनालाई कोरोना पुष्टि भयो।
पूर्वी नवलपरासी कावासोती 3 शिव मन्दिर गुम्बा चोकका 54 वर्षीय होमबहादुर गुरुङको स्वास्थ्य अवस्था गम्भीर भएपछि परिवारले शनिबार राति उपचारका लागि चितवनको भरतपुर लगे। रातभर साना ठूला निजी तथा सरकारी अस्पताल चाहरे। भरतपुरको सरकारी अस्पतालमा केही बेर पसेर चितवन मेडिकल कलेज सीएमसीको शिक्षण अस्पताल आए। धेरै बेर एम्बुलेन्समै बसेपछि नर्स र डाक्टर आएर भित्र त लगे, तर केही बेरमै होमबहादुरको मृत्यु भयो। उपचारका लागि सँगै आएका होमबहादुरका भाइ टेक प्रसादले भन्नुभयो, डाक्टरहरूले बेलैमा हेरेको भए चित्त बुझाउने बाटो हुन्थ्यो होला, तर हेर्नै मानेनन्। होमबहादुर कलेजोका बिरामी थिए। शनिबार उनलाई असजिलो भएपछि कावासोतीकै काली गण्डकी अस्पताल लगिएको थियो। 2 घण्टा राख्दा पनि होस नआएपछि त्यहाँका स्वास्थ्यकर्मीले चितवनको भरतपुर लैजान सिफारिस गरे। एम्बुलेन्स खोजेर उनीहरू भरतपुर हुइकिएका थिए। टेक प्रसादले सुनाए, सुरुमा सीएमसी आयौं, राति 1 बजेको थियो होला। बिरामीलाई आइसियु चाहिने रहेछ, त्यहाँ छैन, अन्तै लानुस् भनेर डाक्टरले भने। त्यसपछि नारायणी सामुदायिक अस्पताल पुगेर उनीहरूलाई डाक्टरहरू क्वारेन्टिनमा बसेको जानकारी गराउँदै आइसियु समेत आइसियु भएको अस्पताल लैजान भनियो। त्यसपछि पुरानो मेडिकल कलेज सीएमसी गए, त्यहाँ पनि आइसियु छैन भने। अब भएन भनेर सीएमसीमै आयौं। टेक प्रसादले भने नर्सहरू आएर एम्बुलेन्सको ढोका खोलेर हेर्नुभयो, आइसियु नभएको हुँदा राख्न सकिन्न भन्नुभयो। त्यसपछि उनीहरू भरतपुरको सरकारी अस्पताल गए, त्यहाँ पनि आइसियु नभएको कुरा आयो। निराश भएर बिरामीलाई एम्बुलेन्सबाट नझारी सरकारी अस्पतालमै बसे। लगभग 2.5 घण्टा त्यसरी बसेपछि उज्यालो भएको र एक महिला स्वास्थ्यकर्मी आएपछि आफ्नो समस्या राखेको टेक प्रसादले बताए। उनले भने उहाँले हाम्रो कुरा र समस्या राम्रोसँग सुन्नुभयो। आइसियु खाली नभएका कारण बिरामी राख्न नसक्ने, तर इमर्जेन्सीमा राखेर आवश्यक केही उपचार गर्ने बताउनुभयो। सरकारी अस्पतालको इमर्जेन्सीमा राखेर बिरामीका आफन्त आइसियुकै सोधी खोजीमा लागे। टेकप्रसादले भने सीएमसीबाट आइसियु छ आउनु भनेर सन्देश आएपछि हामी फेरि त्यहीँ गयौं। उनका अनुसार सरकारी अस्पतालमा हुँदासम्म बिरामीलाई ज्वरो आएको थिएन। सीएमसीमा पुर्याएपछि एक्कासी ज्वरो बढ्यो। तत्कालै बिरामीलाई भित्र नलगी एम्बुलेन्समै राखियो। करिब 1.5 घण्टा जति एम्बुलेन्समै रहँदा होमबहादुर छटपटाउन थाले। उनले भने, दाई छटपटिन थालेपछि भाउजू र हामी रुन कराउन थाल्यौं। त्यसपछि एक नर्स दौडिँदै आएर दाईको छाती थिच्न सुरु गर्नुभयो। अरू डाक्टर पनि आए। त्यसपछि बल्ल भित्र लगे। केही बेरमै दाईलाई बचाउन सकिएन भन्ने खबर आएको थियो। यसैबीच खाना खाने क्रममा भात सर्किएर सिकिस्त भएकी उदयपुरको चौदण्डी गढी नगरपालिका 6 सिरुवानीकी एक वृद्धको विराटनगरका 8वटा अस्पताल चाहार्दै गर्दा उपचार नपाएर मृत्यु भएको छ। कोरोना संक्रमणको आशंकामा अस्पतालहरूले भर्ना गर्न नमानेपछि 65 वर्षीय डम्बर कुमारी बस्नेतलाई परिवारले घर ल्याएका थिए। उनको आइतबार घरमै मृत्यु भएको हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस संक्रमण रहे नरहेको पत्ता लगाउन गरिने पीसीआर परीक्षणको शुल्क घटाएर अधिकतम 4400 रुपियाँ बनाएको छ। यसअघि मन्त्रालयले अधिकतम शुल्क 5500 तोकेको थियो। मन्त्रालयमा हिजो मन्त्री भानुभक्त ढकालको उपस्थितिमा बसेको इन्सिडेन्ट कमान्ड सेन्टरका पदाधिकारी सहितको बैठकले पीसीआर परीक्षणको शुल्क घटाउने निर्णय गरेको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार अब कुनै पनि संस्थाले सेवा शुल्क सहित 4400 रुपियाँ मात्र लिन पाउनेछन्। उहाँले भन्नुभयो, सबै शुल्क जोडेर मूल्य तोकिएको हो, त्योभन्दा बढी 1 रुपियाँ पनि लिन पाइँदैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा पुनः स्वागत छ। अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा भदौ 1 गते कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 107 थियो। मन्त्रालयको तथ्याङ्क अनुसार आजसम्म आइपुग्दा यो संख्या बढेर 223 पुगिसकेको छ। लक्षणसहितका संक्रमितको संख्या उल्लेख्य बढ्नु, दीर्घरोगीहरूमा बढी संक्रमण देखिनु, सहरी क्षेत्रमा संक्रमण दर उच्च हुनुले पनि नेपालमा मृत्युदर बढ्दो क्रममा रहेको छ। स्वास्थ्यका जानकारहरू रोग प्रतिरोधात्मक क्षमता कम भएका र दीर्घरोगीहरूमा संक्रमण बढी देखिनुलाई गम्भीर चिन्ताको विषय ठान्छन्।
भदौ 1 गतेको तथ्याङ्कमा नेपालमा कोरोना संक्रमितको मृत्यु दर 0.39% रहेको थियो। त्यसयता यो क्रम दिनदिनै बढ्दो छ। भदौ 5 सम्म आइपुग्दा त्यो संख्या बढेर 0.44 भयो। आज 0.57 पुगेको छ। पछिल्लो समय संक्रमण दर बढ़िरहेको पर्साको वीरगंज स्थित नारायणी अस्पतालमा मात्रै अहिलेसम्म 36 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ। मृत्यु हुने मध्ये अधिकांश मुटु रोगबाट पीड़ित रहेको अस्पतालका डाक्टर निरज सिंहले बताउनुभयो।
दीर्घरोगीमा हामीले सबैभन्दा बढी देखेको भनेको मुटुका रोगका बिरामीहरूमा ब्लड प्रेसर र इसेमिक हार्ट डिजिज भन्छौँ या चाहिँ पुरानो हार्ट एट्याकहरू, बाइपास अपरेसन गरेका बिरामीहरू, यस्तो बिरामीहरूमा देखेका छौँ। त्यसपछि दोस्रो नम्बरमा डायबिटिजमा देखेका छौँ अनि तेस्रो नम्बरमा ब्लड प्रेसर र दमका रोगीहरूमा देखेका छौँ।
पछिल्लो समय प्रदेश 2 र बागमती प्रदेशमा सबैभन्दा बढी कोरोना संक्रमित फेला परेका छन्। मृत्यु दर पनि यिनै दुई प्रदेशको बढ़िरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। प्रदेश 2 का अधिकांश जिल्लाका बिरामी विराटनगर स्थित कोशी अस्पतालमा उपचार गराउन जाने गरेका छन्। कोशी अस्पतालका प्रवक्ता डाक्टर लक्ष्मी नारायण यादवका अनुसार अहिलेसम्म अस्पतालमा उपचारका क्रममा 12 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ। तीमध्ये धेरै दीर्घरोगी र अन्य अस्पतालमा उपचार नपाएर ढिलो आउँदा मृत्यु भएका छन्।
जुन पनि बिरामी आउँछ हामी कहाँ अन्तिम अवस्थामै आउँदो रहेछ। 3-4 वटा हस्पिटल पुगेर आएको हुन्छ, अरू हस्पिटलले लिएन, अनि त्यसपछि लास्टमा हामी कहाँ आइपुगेको हुन्छ, अवस्था अब अन्तिम नै भइसकेको हुन्छ, त्यस्तो अवस्थामा पनि आउँछ। कोही कोही ठिकैको अवस्थामा आए पनि अब रिपोर्टहरू आउँदासम्म उनीहरूको अवस्था झन् जटिल हुँदै जान्छ।
लामो समयदेखि मुटु, फोक्सो, मधुमेह, उच्च रक्तचाप, कलेजो लगायतका रोगबाट पीड़ित रोगीहरू उच्च जोखिममा रहेको भन्दै विज्ञहरूले थप सतर्कता अपनाउन सुझाउँदै आएका छन्। यस्ता रोगीलाई जाडो मौसममा अझ बढी समस्या हुने चिकित्सकहरू बताउँछन्। संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी जाडो मौसम नजिकै गरेकाले कोरोना संक्रमणको दर उच्च हुन सक्ने संकेत गर्नुहुन्छ।
जाडोमा झन् यो संख्या चाहिँ बढ्दै जान्छ, किनभने त्यो बेला चाहिँ लक्षण भएका अरू इन्फ्लुएन्जा अरू कारणले पनि खोकीहरू लाग्ने बिरामीहरू बढी हुन्छन् र भाइरसकै पनि प्रभाव बढी हुन्छ जस्तो देखिन्छ। त्यो कारणले चाहिँ अब यो जाडोभरि चाहिँ रहन्छ। अब त्यस पछाडि चाहिँ चैत वैशाख पछाडि सम्भवतः यो आफै कम हुन्छ पनि होला।
दीर्घ रोगीलाई कोरोना संक्रमणले बढी असर गरेको पाइए पनि कुन रोगबाट पीड़ित व्यक्तिलाई जोखिम बढी छ भन्ने यकिन तथ्याङ्क भने छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको आइतबारसम्मको तथ्याङ्कमा 223 जना संक्रमितको मृत्यु भइसकेको छ। तीमध्ये 90% दीर्घरोगी रहेको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी दावी गर्नुहुन्छ।
80-90% व्यक्तिहरूमा चाहिँ पहिले कुनै न कुनै स्वास्थ्य समस्या भएको देखिन्छ। कुनै न कुनै स्वास्थ्य समस्या भएपछि संक्रमणले आक्रमण गर्यो भने आफै पहिला त्यो स्वास्थ्य समस्यासँग शरीर जुधिराखेको हुन्छ, थप अर्को शत्रुसँग पनि जुझ्नु पर्ने हुन्छ र दुईटैसँग जुझ्न नसकेर शरीरको आफ्नो सन्तुलन गुम्दै जान्छ र हामी चाहिँ गम्भीर जोखिममा, गम्भीर दुर्घटनामा जाने खालको डरहरू चाहिँ हुन्छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार निको हुने दर 54% रहेको छ। यस्तै 45.43% सक्रिय संक्रमितको दर छ। 40 वर्ष माथिका र अन्य स्वास्थ्य समस्याबाट पीडित व्यक्तिहरूको मृत्यु दर बढ़िरहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। कोरोना संक्रमणबाट जोगिन व्यक्ति विशेषले सतर्कता अपनाउनु बाहेक अन्य उपाय छैन पनि। दीर्घरोगीले संक्रमणबाट जोगिन नियमित औषधि सेवन गर्नु र परिवारका सदस्यले त्यस्ता व्यक्तिको हेरचाहमा ध्यान दिन जरुरी देखिन्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
सरकारले श्रम गन्तव्य मुलुकमा अल्पत्र नेपाली कामदारलाई ल्याउन अन्तर्राष्ट्रिय उडान थप्ने निर्णय गरेको छ। मन्त्री परिषदको हिजोको बैठकले कोरोनाबाट रोजगारी गुमाएका नेपालीलाई स्वदेश आउन सहज होस् भनेर त्यस्तो निर्णय लिएको एक मन्त्रीले बताए। बैठकले नेपाली कामदारलाई काठमाडौँसम्म ल्याउन चाहने कम्पनीलाई उडानको अनुमति दिने पनि निर्णय गरेको छ। यसअघि कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले अन्तर्राष्ट्रिय उडानमा कोटा प्रणाली लागू गरेको थियो। सो व्यवस्थालाई लिएर श्रमिक तथा खाडी लगायत मुलुकका राजदूतहरूले असन्तुष्टि जनाएका थिए। वैदेशिक रोजगारीका लागि नेपाली कामदारहरूलाई आवागमन खुला गरिए त्यस्ता देशका लागि मात्र श्रम इजाजत खोल्ने निर्णय पनि गरिएको छ। यस्तै मन्त्री परिषद बैठकले लामो दूरीका यातायातका साधन र आन्तरिक हवाई उडान सञ्चालनमा भदौ मसान्तसम्म रोक लगाउने निर्णय गरेको छ। यसअघि अन्तर्जिल्ला यातायात तथा हवाई उडान भदौ 1 गतेबाट खुला गर्ने निर्णयलाई भदौ 15 गतेसम्मका लागि स्थगित गरिएको थियो।
कोरोना अस्पताल र आइसोलेसन सेन्टर भरिँदै गएपछि सरकारले होटलमा पनि संक्रमितलाई राख्ने निर्णय गरेको छ। काठमाडौँ उपत्यकामा दैनिक 400 भन्दा बढी संक्रमित देखिन थालेपछि अस्पताल र खाली भवनसहित होटललाई आइसोलेसन सेन्टर बनाउन लागि हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हिजो उपत्यकाभित्रका होटललाई आइसोलेसन सेन्टर बनाउने निर्णय गरेको हो। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCDले सूचीकृत गरेको होटलमा संक्रमितलाई राखिने मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। उहाँले भन्नुभयो, संक्रमितले चाहेको होटलमा नभई हामीले आह्वान गरेर छनौट गरेको होटलमा मात्र बस्न पाइनेछ। जुन पाए त्यही होटलमा राख्दा सुरक्षा र उनीहरूको स्वास्थ्य अवस्था निगरानी गर्न गाह्रो हुन्छ। यसैबीच सरकारलाई होटल आइसोलेसन दिन होटल व्यवसायी महासंघ र तारे होटलहरूको व्यावसायिक संगठन होटल संघ नेपाल हान दुवै तयार भएका छन्। हान अध्यक्ष सूर्यजना राणाले सबै नभई केही सदस्य होटललाई आइसोलेसन बनाउने उल्लेख गर्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासिला मन्त्रीका रूपमा रहेका डाक्टर युवराज खतिवडा दोहोरिन्छन् या नयाँ व्यक्ति आउँछन् भन्ने बारे नेकपा वृत्तमा विभिन्न कोणबाट छलफल सुरु भएको छ। खतिवड़ाको कार्यशैलीलाई लिएर पार्टीभित्रै र ओली समूहकै पनि एउटा खेमा र पार्टी बाहिर समेत आलोचना भइरहेकाले उनलाई प्रधानमन्त्रीले हटाउँछन् भन्ने नेकपाकै एक थरी नेताहरूको भनाइ छ। प्रधानमन्त्री ओली भने मन्त्री परिषदमा खतिवडा जतिको विश्वासिलो अर्को पात्र नभएकाले सकेसम्म उहाँलाई नै दोहोऱ्याउने मनस्थितिमा देखिनुहुन्छ। सांसद नभए पनि 6 महिना मन्त्री बन्न पाउने संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय सभा सदस्यको पदावधि सकिसकेका खतिवड़ाले गत फागुनमा शपथ लिनुभएको थियो। खतिवड़ाको म्याद सकिएर रिक्त रहेको राष्ट्रिय सभा सदस्यमा पार्टी उपाध्यक्ष वामदेव गौतमलाई मनोनयनका लागि सिफारिस गर्ने निर्णय नेकपा सचिवालयले फागुन 14मा गरेको थियो। तर बैठक सकिएको 2 घण्टा पनि नबित्दै प्रधानमन्त्री ओलीले आफूले अर्थमन्त्री समेत रहेका खतिवड़ालाई नै राष्ट्रिय सभा सदस्य मनोनयनका लागि सिफारिस गर्ने बताउनुभयो। संसद सदस्य नरहेका अर्थमन्त्री खतिवड़ाको म्याद आगामी 21 गते सकिँदैछ। उहाँलाई नै मन्त्रीमा निरन्तरता दिने हो भने सरकारले 20 गते अघि नै राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्नुपर्नेछ। आउँदो 18 गतेका लागि बोलाइएको नेकपा सचिवालय बैठक अघि के हुन्छ यसै भन्न नसकिने नेकपा नेताहरूको भनाइ छ। सचिवालय सदस्य झलनाथ खनालले भन्नुभयो, छलफल त आफ्नो हिसाबले नै हुने भयो, महत्वपूर्ण निर्णय पार्टी बैठकले नै गर्ने सबैको बुझाइ भएकाले 18 गतेको सचिवालय बैठकमा निर्णय हुन्छ। ओली निकट एक स्थायी कमिटी सदस्यले अहिले अर्थतन्त्र उकास्नका लागि आन्तरिक र बाह्य पुँजी परिचालनमा खतिवडा जति दखल भएको मन्त्री भेटिन कठिन पर्ने दावी गर्नुभयो। उनले भने, महामारीका बेलामा युवराजजीले आफ्नो किसिमको बेस बनाएर काम पनि गरिरहनु भएको छ, त्यसैले सकेसम्म उहाँकै निरन्तरता होस् भन्ने चाहना प्रधानमन्त्रीको छ।
अब केही समाचार संक्षेपमा। 14औं महाधिवेशन नजिकिएसँगै कंग्रेसका संस्थापन र इतरपक्षीय आरोप प्रत्यारोपमा उत्रन थालेका छन्। सभापति शेरबहादुर देउवालले नेतृत्वमा दोहोरिनका लागि विधि विधान र पद्धति बाहिर गएर आफू अनुकूलका निर्णय र काम गर्न निर्देशन दिन थालेको बताउँदै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले त्यसविरुद्ध धरना र अनसनमा उत्रने चेतावनी दिएको हो।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले निश्चित कैद अवधि र उमेर पार गरेका कैदीबन्दीलाई रिहाईको व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। समितिले कोभिड-19 संक्रमणबाट बचाउनका लागि कैदीबन्दीलाई रिहाको व्यवस्था मिलाउन भनेको हो।
पहिरोले कालीकोट तेलगुफा 1 नागमकमा 4 घर पुर्दा एकै परिवारका 4 सहित 10 जनाको मृत्यु भएको छ। 2 जना बेपत्ता छन्। घटनास्थलबाट उद्धार गरिएका 2 जनालाई उपचारका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ।
काठमाडौँको सुन्धारा स्थित नेपाली सेनाको मुख्यालय परिसरमा एक सैनिकले आफैसँग भएको राइफलबाट गोली चलाएर आत्महत्या गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले होम डेलिभरी सेवा सञ्चालन गर्न दिने तयारी थालेको छ। सेवा सञ्चालनको मापदण्ड बनाउन हिजो समिति गठन गरिएको प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालयमा हिजो बसेको सरकारवालाको बैठकले काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी जनकराज भट्टको संयोजकत्वमा मापदण्ड तयार पार्न समिति गठन गरिएको हो। समितिमा वाणिज्य मन्त्रालय, स्वास्थ्य मन्त्रालय र नेपाल प्रहरीका पनि प्रतिनिधि रहनेछन्। निषेधाज्ञाको अवधिमा अनलाइन डेलिभरी दिने सेवा दिन नपाइने भन्दै यस्तो सेवामा संलग्नलाई प्रहरीले बुधबार र बिहिबार पक्राउ गरेको थियो।
ग्राहकले एटीएम कार्डबाट मासिक 4 लाख रुपियाँ भन्दा बढी रकम निकाल्न नपाउने भएका छन्। राष्ट्र ब्याङ्क भुक्तानी प्रणाली विभागले सार्वजनिक गरेको गत आर्थिक वर्षको एकीकृत निर्देशनमा यस्तो व्यवस्था गरिएको हो। यसअघि एटीएमबाट हुने प्रति पटक र दैनिक कारोबारका लागि मात्र सीमा तोकिएको थियो। अहिले मासिक कारोबारको पनि सीमा तोकिएको हो।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा दैनिक कोरोना संक्रमण दर हालसम्मकै उच्च भएको छ। एकै दिन सबैभन्दा धेरै 78,761 जनामा संक्रमण पुष्टि भएको छ। विश्वमै यो दैनिक वृद्धि दर गत जुलाई यताकै उच्च रहेको बीबीसीले उल्लेख गरेको छ। यसअघि अमेरिकामा गत जुलाई 17मा एकै दिन 77,229 जनामा संक्रमण देखिएको थियो। अर्थतन्त्र चलायमान बनाउन निषेधाज्ञा खुकुलो पारिए लगत्तै भारतमा संक्रमण तीव्र गतिमा बढिरहेको छ। विशेष गरी भारतको ग्रामीण क्षेत्रमा कोभिड-19 संक्रमणले भयावह रूप लिएको छ। यससँगै नियन्त्रणका लागि चुनौती देखिएको बीबीसीले उल्लेख गरेको छ। विश्वमै संक्रमितको सूचीमा तेस्रो स्थानमा रहेको भारतमा हालसम्म 35,42,000 बढीमा संक्रमण पुष्टि हुँदा ज्यान गुमाउनेको संख्या 63,498 पुगेको छ। त्यस्तै विश्वमा 2,51,27,000 बढीमा संक्रमण पुष्टि हुँदा 8,44,695 जनाको मृत्यु भएको छ।
अब खेल प्रसङ्ग। पाकिस्तान विरुद्धको दोस्रो ट्वेन्टी ट्वेन्टी क्रिकेटमा घरेलु टोली इङ्ल्यान्ड विजयी भएको छ। भ्रमणकारी टोलीलाई 5 विकेटले हराउँदै इङ्ल्यान्डले 3 म्याचको सिरिजमा 1-0 को अग्रता बनाएको हो। पाकिस्तानले दिएको 196 रनको विशाल चुनौती इङ्ल्यान्डले 5 बल अगावै 5 विकेट गुमाएर भेटायो। इङ्ल्यान्डको जितमा कप्तान इयोन मोर्गनले 66 र जोनी ब्रेस्टोले 44 रनको योगदान गरे। तेस्रो विकेटका लागि कप्तान मोर्गनले डेभिड मलानसँग 112 रनको शतकीय साझेदारी गर्दै टोलीलाई सहज जित दिलाए। मलान 54 रनमा अभिजित रहे। पाकिस्तानका सदाब खानले 3 तथा ह्यारिस रउफले 2 विकेट लिए। यसअघि ओल्ड ट्राफोर्डमा टस जितेको घरेलु टोलीले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको पाकिस्तानले निर्धारित ओभरमा 4 विकेट गुमाएर 195 रनको शानदार योगफल तयार पारेको थियो। मोहम्मद हाफिजले सर्वाधिक 69 रन बनाएको पाकिस्तानको इनिङ्समा कप्तान बाबर अजामले 56 र फाखर जमानले 36 रन बनाए। सोएब मल्लिक 14 रनको स्कोरमा पवेलियन फर्किए। इङ्ल्यान्डका अदिल रसिदले 2 तथा साम कुरान र क्रिस जोर्डनले समान 1 विकेट लिए। यसैबीच पाकिस्तानका ब्याट्सम्यान मोहम्मद हाफिजले ट्वेन्टी ट्वेन्टी क्रिकेटमा 2000 रन पूरा गरेका छन्। इङ्ल्यान्डसँगको दोस्रो टी20 क्रिकेटका क्रममा उनले 2000 रनको कोसे ढुङ्गा पार गरेका हुन्। ट्वान्टी ट्वान्टी क्रिकेटमा 2000 रन पुर्याउने उनी दोस्रो पाकिस्तानी ब्याट्सम्यान समेत बनेका छन्। यसअघि पाकिस्तानका सोएब मल्लिकले ट्वान्टी ट्वान्टी क्रिकेटमा 2000 रन पूरा गरेका थिए। 2006मा राष्ट्रिय टोलीबाट डेब्यू गरेका हाफिजले 92औं खेलमा यो कीर्तिमान बनाएका हुन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर सामान्य बदली रहे केही स्थानमा मेघगर्जन सहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, 2 का केही स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 42 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 25 मिनटमा हुनेछ। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौँ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।